सम्पूर्ण विश्वासी दाजुभाइ तथा दिदीबहिनीहरूमा मेरो जय मसीह। र आज यो विश्वव्यापी चाहिँ एउटा कोभिड-19 को मारमा गइराखेको छ। संसारमा मानिसहरू अतालिएका छन्, समस्यामा छन्, विभिन्न किसिमको चुनौतीहरू सामना गरिराखेको अवस्था छ। र यही परिस्थिति अवस्थामा मानिसहरूले विभिन्न निराशामा विभिन्न आशा पनि छन् भन्ने कुरा विभिन्न व्यक्तिको जीवनबाट हामी देख्न सक्छौँ। र आजको यो बसाइमा तपाईँहरूको बिचमा केही साक्षी गवाईहरू है, मानिसको जीवनको अनुभव केही लिएर हामी आउने कोसिस गरिराखेका छौँ। र विशेष गरी आज हामी यस्तो एकजना पाहुना है, गेस्टलाई हाम्रो कार्यक्रममा स्वागत गर्न गइराखेका छौँ र उहाँको जीवन गवाही साक्षी सुनेर निश्चय पनि हामी सुन्नेहरू पनि आशिषित हुनेछौँ भन्ने मलाई लागेको छ। त्यसकारण आज यो कार्यक्रममा, यो बसाइमा हामी केही कुराहरू गर्नेछौँ। अब त्यो पाहुना, त्यो गेस्टलाई म स्वागत गर्न गइराखेको छु। विश्वासी दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँहरूलाई मैले भनिसकेँ कि आज हाम्रो यस बसाइमा एकजना मित्रसँग हामी कुराकानी गर्न जानेछौँ र उहाँको आफ्नो जीवन साक्षी अथवा गवाही हामी सुन्नेछौँ भनेर, र उहाँ हाम्रो बिचमा यहाँ हुनुहुन्छ र म उहाँको परिचय लिन चाहन्छु। तपाईँको नाम के हो बताउनुहोस् न, परिचय दिनुहोस् आफ्नो।
सबैजनालाई जय मसीह। मेरो नाम चाहिँ सनम परियार हो। मेरो घर चाहिँ काँकरभिट्टा, हाम्रो काँकरभिट्टा जिल्ला इटाभट्टामा पर्छ। म त्यहीँ पहिले बस्थेँ, अहिले चाहिँ काठमाडौँमा यतै बस्दैछु।
अनि के छ त अचेल यो कोभिड-19 होइन, कोरोना महामारी छ, जीवन कसरी चलिराखेको छ?
ठिकै छ, अलिअलि काम गरिँदैछ, त्यही हो अहिलेको लकडाउन पछाडि। अनि काम
लकडाउन पछाडि तपाईँले काम गर्नुभयो,
हजुर।
तपाईँले आफ्नो जीवनको केही अनुभव बताउने भन्नुभएको छ होइन, जस्तो छोटकरीमा प्रभु येशू ख्रीष्टलाई चिन्नु भएको छ अहिले होइन, प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नुहुन्छ, आफ्नो जीवन तपाईँ परिवर्तन भएको छ भन्ने कुरा तपाईँले गर्नुभएको छ। र तपाईँको जीवन पहिले कस्तो थियो यसो छोटकरीमा सारांशमा बताउनु न मलाई।
पहिले चाहिँ म अब बाहिरतिर काम गर्थेँ, अब सिक्किमहरूतिर इन्डियाहरूतिर काम गर्थेँ। अनि त्यो टाइममा चाहिँ अब म होटल लाइनमा काम गर्ने मान्छे हो। अनि त्यसपछि त्यतिखेर चाहिँ म धेरै ड्रिङ्कहरू गर्थेँ है। अब कतिजना मान्छेहरूले चाहिँ सुसमाचार सुनाउँदाखेरि पनि त्यस्तो अब इन्कार गर्थे त्यो कुराहरूलाई, यो कुरा चाहिँ होइन, यस्तो हुँदैन भन्थे होइन। अनि प्लस हाम्रो चाहिँ हृदयमा सबै कुरा हुन्छ भन्ने खालके अब सिधै सबैले त्यही भन्थे, हृदयमा सबै कुरा छ, यस्तो केही पनि हुँदैन भन्थे होइन। यो सत्य के हो, प्रभु येशू ख्रीष्ट के हो मलाई थाहा थिएन। सबै एउटा यो यहाँ राम्रो, हृदयमा राम्रो भयो भने चाहिँ सबै राम्रो हुन्छ भन्ने खालके थियो। अनि त्यसपछि चाहिँ म जब मेरो बिहा भयो, मैले बिहा गरेँ। बिहा गरिसकेपछि काठमाडौँबाट मैले बिहा गरेको, त्यहाँ पकाएर लगेको। त्यसपछि एक्कासी अब धेरै बिरामी भएँ म। उताबाट काम गरेर यता आउँदाखेरि घरबाटै धेरै बिरामी भएर मलाई चाहिँ अब त्यो खुट्टाहरूतिर ब्लड देख्ने, खुनहरू देख्ने होइन, खुन देख्ने म। अनि त्यसपछि मेरो चाहिँ अब धेरै गाह्रो परिस्थिति थियो। म त पुरै अब डराउने, साथै गइसकेको जस्तो, जसलाई देख्यो त्यसलाई डराउने जस्तो हुन्थेँ होइन। अनि त्यसपछि त्यो टाइममा चाहिँ म धेरैतिर धाएँ क्या, धेरैतिर धाएँ। यहाँ गएर ठिक हुन्छ कि, वहाँ गएर ठिक हुन्छ कि, कसैले मलाई सहायता गर्छ कि, पछाडिबाट पुरै हिँडिरहेको छ, पछाडिबाट आइरहेको छ, मलाई महसुस हुन्छ अरूलाई हुँदैन, मैले देख्छु अरूले देख्दैन होइन। त्यो टाइममा चाहिँ धेरै गाह्रो थियो मसित चाहिँ। अनि त्यसपछि म घर छोडेर भागेँ। मेरो घर छोडेर भागेर म एकजना भाइ काँकरभिट्टा, मेरो भाइको होटल, त्यो होटलमा काम गर्ने ठाउँमा त्यहाँ गएँ। त्यहाँ गएपछि मलाई त्यतिखेर पनि पुरै शरीर चाहिँ मेरो पुरै पसिनाले गनाइराखेको थियो त्यो टाइममा होइन, पसिनै पसिना पसिना गनाइराखेको थियो। अनि त्यसपछि चाहिँ 12 बजी चाहिँ एक किसिमको आवाज आउनु थाल्यो है, एक किसिमको आवाज आउनु थाल्यो, नराम्रो टाइपको आवाज, गाली गलोज टाइपको होइन। अनि त्यसपछि त्यहाँबाट चाहिँ एउटा शैतानले काम गर्यो त्यहाँ। अनि त्यो होटलबाट चाहिँ भाइ सुतिराखेको छ होइन, मलाई चाहिँ कसैले नथपाउने तरिकाले माथि लग्यो। माथि लगेपछि शैतानले मलाई मेरो चाहिँ पुरै अब त्यो टोइलेटबाट पुरै आन्द्राहरू तानिदिने, पुरै अब आवाज आउने, गुन्नु नुन्नु गरेर आवाज आउँथ्यो त्यो टाइममा। अनि धेरै आवाजहरू आएर अनि त्यसपछि मेरो पेटको आन्द्रा भुँडीहरू तानिदिएको जस्तो पोल थियो है, भत पोल्थ्यो। त्यसपछि माथि लग्यो, माथि लगेर एउटा पुरै 2 घन्टासम्म कुरा भयो। कुरा भएपछि एउटा नर्कको दृष्टि देखायो मलाई, यस्तो गाह्रो छ होइन, नराम्रो नराम्रो कुराहरू बोल्ने, डर देखाउने त्यस्तैहरूबाट। अनि मलाई चाहिँ पुरै उसको कब्जामा लिएर चाहिँ मलाई चाहिँ त्यो टोक्ला बगान भन्ने छ हाम्रोतिर चाहिँ, टोक्ला बगानको चाहिँ त्यो ढुडु गेट भन्ने जग्गा हो। त्यहाँ चाहिँ ज्यादा जस्तो मान्छेहरू चाहिँ त्यो ढुडु गेटदेखि चाहिँ अलिक डरलाग्दो जग्गा छ क्या त्यहाँ चाहिँ। अब त्यो सुईहरू हान्ने के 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 त्यो जग्गामा लगेर चाहिँ मलाई लग्यो। राति 12 बजी नै त्यतिखेरै लगेको है, पुरा सटर बन्द छ, एउटा सानो दुलोबाट म हाम फालेँ, 3 चल हाम फालेर लिएर गयो, कसैलाई थाहा भएन, त्यहाँ पुरै सुनसान, अरूलाई सबैलाई सुताइदिएको छ, सिर्फ म मात्रै हिँडिरहेको छु। अनि बाटोमा चाहिँ पुरै पोलिरहेछ पेटहरू है, पानी खानुको लागि प्याक प्याक भएको छु, तर पानी खाँदाखेरि पनि पोल्ने टाइपको भएको छ पेटहरू है, अलिकति पानी खाँदाखेरि शीतल भए जस्तो पनि हुने। अनि त्यसपछि रातभरि त्यहीँ बस्यो। त्यसपछि त्यो लाइनबाट चाहिँ म अब जसो तसो गरेर मान्छेहरूको छेउमा चाहिँ म पागल जस्तो भएर होइन, जुत्ताहरू उठाउनु लगाएर यिनीहरूको सामने पागल हो, ढुङ्गाले हान यिनीहरूलाई भनेर पुरा दिमागबाट कुरा हुन्थ्यो है। पछाडिबाट पुरा सिंहहरू निकाल्ने होइन, सिंहहरू निकाल्ने, पछाडि घ्यार घ्यार गर्दै सिंहहरू आउने, नाच्नु लगाउने। मैले चाहिँ त्यहाँ चाहिँ अब एउटा त्यो ड्रामा टाइपकै भयो क्या मेरो लागि चाहिँ त्यो पुरै गर्नु।
भनेपछि तपाईँ चाहिँ एकदम बेहोसी तरिकाले हिँड्नुभयो।
मलाई बेहोसी भन्दा पनि मलाई थाहा छ, तर मलाई डरमा राखेको छ, मलाई अलिकति पनि
तपाईँलाई थाहा छ त तपाईँ आफूलाई चाहिँ कन्ट्रोल गर्न नसकेर हिँड्नुभयो, सडकतिर हिँड्नुभयो, बाटोतिर। अब कस्तो
हजुर अब त्यो उसले जे भन्यो त्यही गर्नु पर्थ्यो, दिमागबाट कुरा हुन्थ्यो। अलिकति पनि मैले त्यो लाइनबाट अलिकति गयो भने मलाई सतावट हुन्थ्यो, पुरै आन्द्रा तानिदिने, दुख्ने पोल्ने टाइपको म गर्थेँ। त्यो मलाई थाहा छ मैले यस्तो गर्दैछु, त्यो मान्छे अहिले पनि त्यहाँ मान्छे गाउँतिरको मान्छेहरूले यसरी हिँड्दैछ, पागल भएर हिँड्दै थियो भनेर भन्छन् बाहिरबाट देख्नेकोले होइन। तर मैले चाहिँ सिर्फ त्यसले भनेको जे जे भन्दैछ त्यसले त्यही काम गरिरहेको हुन्थ्यो क्या। मैले ढुङ्गाले हान्ने मान्छेलाई ओइ पानी दे भित्रबाट ले भन्ने होइन, यसलाई नाच भन्ने होइन, त्यो उसले जे भन्यो त्यो गर्नु पर्थ्यो। त्यो बाइकबाट अलिकति पनि अगाडि गयो भने चाहिँ उसले सतावट दिन थाल्थ्यो। अनि त्यसपछि म त्यो दृष्टिमा मैले 50जना मान्छेको छेउमा त्यहाँ पागल जस्तो भएँ, म पागल भएँ। अनि त्यसपछि फेरि जति गर्दा पनि नहुने, पानी परिरहेछ, यति दुःख थियो होइन, पानी रातभरि पानी परेको त पानीमा भिजेको म, खाएको छैन केही पनि। अनि त्यसपछि बिहानदेखि कति बजीसम्म म त्यहीँ भएँ, त्यो गुडुङ डुङ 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 पानी आएको छ। त्यो दिन चाहिँ यति डरलाग्दो पानी आएको थियो है, चट्टान हान्छ त्यस्तै ड्याङ ड्याङ र डुङ डुङ भएर। अनि त्यसपछि म गएँ। यसै
तपाईँलाई चाहिँ डर लागेन त्यही बेला?
डर त मलाई नर्मल मान्छेलाई डर लाग्नुको भन्दा चाहिँ मलाई 50 गुणा चाहिँ डर हालिदिएको थियो भित्र,
डरको कारण तपाईँ जताततै भौतारिएर हिँड्नुभयो।
पुरै भौतारिएर हिँडेँ। अनि त्यसपछि म त्यतिखेर म पुरै अब त्यहाँबाट गएँ, अब त्यहाँबाट गएँ, त्यसले चाहिँ त्यो नालातिर पस भन्दै थियो, त्यो नराम्रो शक्तिले चाहिँ नालातिर पस भन्दै थियो। तर म त्यो पार्टमा छोडेर चाहिँ होइन, त्यो पार्टमा छोडेर म घरतिर जान्छु। अब जे जस्तो जे भए पनि हाम्रो घरबाटै मलाई त त्यो स्टार्ट भएको हो होइन, घरकैमै अब के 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 भएको थियो होइन, त्यो कुराहरूबाट आँखामा मेरो चाहिँ घरबाटै आँखामा यसो खोलेर सुतेर उठ्दाखेरि चाहिँ ब्लडहरू जम्मिसकेको थियो क्या आँखामा, अटोमेटिकली केही भएको छैन, ब्लड यस्तो ठ्याक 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 जम्मिएको थियो। घरबाटै डर लागेको, मलाई घरमा जानु पनि मन थिएन होइन। अनि त्यसपछि र पनि अब जसो तसो गरेर लागिरहेछ। अनि मैले चाहिँ यो यहाँको पेन चाहिँ पुरा च्यातेर चाहिँ अलिअलि ग्रन्ज पेन लगाएको थिएँ मैले। अनि त्यहाँबाट चाहिँ त्यो जिब्रो देखेर क्या, त्यसको त्यो जिब्रोलाई चाहिँ मेरो खुट्टाले हान्नु खोजेको, ड्याङ ड्याङ हान्नु खोजेको, तर उसलाई त के नहुने, मेरो आफ्नै खुट्टा दुख्ने होइन। त्यो
तपाईँलाई त्यस्तो जिब्रो जस्तो लाग्ने अनि हान्नुभयो, तपाईँले रियल देख्ने अनि हान्नुभयो, तर आफ्नो तल केही छैन।
मैले त्यो रियल देख्थेँ क्या, केही छैन। अनि त्यसपछि मैले पुरै च्यातेको त्यो पेनहरू च्यातेर एउटा पेन चाहिँ मैले आधी आधी चाहिँ पेन थिएन घर पुग्दाखेरि होइन, घर पुग्दाखेरि आधी पेन थिएन। त्यसपछि म त्यहाँबाट आएँ, त्यसपछि घर गएँ, घरमा जान्छु, घरमा के भन्छ भने आवाज आउनु थाल्यो। अब म चाहिँ तेरो चाहिँ
कति वर्ष जति तपाईँले यस्तो समस्या भोग्नुभयो? समस्या कति वर्ष?
कति वर्ष भन्दाखेरि हाम्रो त्यही मलाई लगभग त्यही 2-3 महिना चाहिँ भयो।
लगभग 3 महिना चाहिँ तपाईँ यस्तो स्थितिमा हिँड्नुभयो। अनि के भयो लास्टमा, कसरी के कन्क्लुजन के भयो तपाईँको?
त्यसपछि चाहिँ म ए त्यो धामीहरूकोमा जाने सिस्टम भयो होइन, कसले अब तामाको लगा भन्छ, कसले के को लगा भन्छ, एउटाले फुकिदिन्छ, एउटाले
धामी झाँक्रीमा जानुभयो त विभिन्न बुटीहरू लाउनु भयो।
त्यो लगा भन्छ, घरि कसले के भन्छ। त्यो अब आफै बिरामी छ, पैसा पनि छैन होइन, सबै कुराहरूबाट सताउ त भइसकेको छ। त्यसपछि म एउटा धामीबाट आएर घरमा आएँ, माथि एउटा हाम्रो टोक्ला बगान भन्ने छ, त्यसको घोडाजिन भन्ने जग्गामा त्यहाँ सुतेको छु है, त्यहाँ घरभित्र सुतेको छु, मेरो आफ्नै हजुरबा हजुरआमाको घरभित्र सुतेको छु। त्यसपछि त्यहाँबाट त ग्याम ग्यामरा घुमघुम अब त्यो हुन्छ नि, अब पुरै सही नराम्रो कुराले चाहिँ हान्नु थाल्यो। म चाहिँ कुहिसकेको थिएँ, मैले थुक्दाखेरि चाहिँ झिँगा आउनु थालिसकेको थियो होइन। मेरो घरको मान्छेले चाहिँ के थुकेको यस्तो, यो त पुरै गनाएको छ, यो के हो भनेर भन्थ्यो होइन। मेरो वाइफहरूले नै कस्तो उल्टी आउन खालके गनाउँथ्यो अरे, मेरो बहिनीहरू पनि छ उनीहरूले
चाहिँ पेटमा पुरै केही समस्या भइसकेको थियो,
पुरै समस्या भइसकेको थियो, पुरै नराम्रो भइसकेको थियो। अनि त्यसपछि त्यो भएपछि बिस्तारी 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 मलाई चाहिँ गाह्रो, मलाई चाहिँ यस्तो जग्गामा लगिसकेको थियो, मेरो आत्मा चाहिँ 10 मिनटको लागि थिएन, म सुतेको थिएँ, मेरो आत्मा थिएन, लगिसकेको थियो। यति डरलाग्दो जग्गा थियो होइन। त्यो जग्गा चाहिँ सोच्नु मान्छेले सोच्नु पनि सक्दैन क्या, त्यस्तो जग्गामा थिएँ म होइन। त्यहाँबाट पनि म त्यो रिटर्न आएँ, रिटर्न आएपछि मैले चाहिँ यसरी यसरी चाहिँ गर्दै थिएँ, मेरो मान्छे खोइ, मेरो मान्छे खोइ भनेर। बिहान उठ्दाखेरि चाहिँ यस्तो भएको थियो होइन। मेरो खुट्टाहरू चाहिँ पुरै अड्काइदिइसकेको थियो, म चाहिँ मेरो खुट्टा चाहिँ उठाउनु पनि सक्दिनँ थिएँ, मेरो हातहरू चाहिँ उठाउनु सक्दिनँ थिएँ, पुरा लडाइसकेको थियो होइन। जसो तसो गरेर मलाई चाहिँ मैले त्यहाँ खुकुरी पनि हानेको, यसरी सास गइदिएको चाहिँ मेरो लागि चाहिँ सास गइदिनु चाहिँ धेरै ठुलो कुरा थियो होइन। अनि सास गइदिए पनि हुन्थ्यो जस्तो लाग्थ्यो, सास गइदियो भने खुकुरी हान्छु, 7 दिनदेखि भात खाएको छैन, केही खाएको छैन, यस्तोमा हान्छु त्यो लाग्दैन है, झुक्काएर हान्नु खोज्छु, बन्चरहरू देख्छ म कतिखेर, ए मन चाहिँ यस्तो चलाइदिएको थियो कि पुरै डरलाग्दो टाइपले, के गरौँ कसो गरौँ मरिजाउँ अब त हुन्छ नि, त्यस्तो टाइपको भएको थियो होइन। अनि त्यसपछि मैले चाहिँ त्यहाँबाट चाहिँ जसो तसो गरेर धामीकोमा लाने सिस्टम हुन्थ्यो, मम्मीहरू त्यहीँ हुनुहुन्थ्यो होइन, कताबाट ठिक हुन्छ भनेर गरिरहेको थिएँ घरबाट पनि। त्यसपछि चाहिँ अनि मैले चाहिँ त्यसपछि चाहिँ म हाम फाल्नुको लागि अब चाहिँ मेरो सास जानु गिटिक गिटिक भयो भने मेरो त्यो घरदेखिको छेउपट्टि चाहिँ त्यस्तै 5-6 तलाको उता छ, के अरे खोला छ, खोलादेखि चाहिँ म हाम फाल्नुको लागि चाहिँ खोलाको मुनि चाहिँ ढुङ्गाहरू छ, बाँसको चोकेहरू छ होइन। अनि मैले त्यतिखेर बोल्दाखेरि होइन, त्यसपछि चाहिँ आँखा आँसु झार्ने बित्तिकै यसरी हेर्दाखेरि यसरी डर लाग्थ्यो, यसरी चाहिँ हाम फालेको मैले होइन, यसरी पछाडिबाट हाम फालेको।
पछाडिबाट हाम फाल्नु
अहिले पनि डोप पनि छ मेरो यतापट्टि, यो अपरेसन गरेको हो,
है, त्यो हेरौँ यहाँ नजिक आउनु त, यहाँ पख्नु है। यो कति सबै कति यो सबै के
यो चाहिँ यो जुन छ नि, यो चाहिँ अपरेसन गरेको हो, मेरो चाहिँ यो अपरेसन गरेको हो होइन। त्यसपछि चाहिँ म त्यहाँबाट झरेँ होइन, सायद मलाई
त्यो ढाँड पछि तपाईँको हाम फालेर त्यो के भएको?
ब्लड जम्यो, सिर्फ ब्लड जमेको थियो,
जे होस् त्यस्तो बेहोस हुनुभयो कि के भयो?
बेहोस भएँ, एकछिन बेहोस भएँ। अनि त्यसपछि चाहिँ मलाई त्यहाँबाट त्यति झरिसकेपछि म बेहोस भएँ, मलाई थाहा छैन। त्यहाँबाट माथि ल्याउँदाखेरि त्यो अटोमा लिएको थिएँ, त्यसपछि चाहिँ
मान्छेले अटोमा लगे, कहाँ लगे अटोमा?
मलाई चाहिँ त्यो हस्पिटल लगेको थिएँ।
कुन हस्पिटल?
हस्पिटल हाम्रो के पो अरे बिर्ता सिटीमा लगेको होइन, हजुर बिर्ता मोडमा त्यहाँ गएँ होइन।
बिर्ता सिटीमा लगेर तपाईँ चाहिँ हाम फालेपछि त्यहाँ उपचार भयो।
त्यहाँ गएपछि चाहिँ अब पागल भएको यताउता, मलाई चाहिँ पछाडि पछाडिबाट त्यहाँबाट पनि म चाहिँ त्यहाँबाट जानु नै गएपछि खुसी भएको क्या, म चाहिँ त्यहाँ त्यो पछाडि चाहिँ अब चाहिँ म बाँचेँ, अब चाहिँ म ठिक छु जस्तो लाग्नु थालेको थियो। अनि त्यसपछि त्यो सैतान पनि पछाडि पछाडि आउने, कुरा गर्दै आउने है, कुरा गर्दै आउँदै रुँदै आउने, अब बाँच्छ भनेर अब हुन्छ नि त्यसरी।
भनेपछि तपाईँलाई चाहिँ दुष्ट आत्मा, भूत प्रेतको आत्माले पुरा सताएको रहेछ।
त्यसलाई चाहिँ त्यो भूत, त्यसको नाम चाहिँ महारानी भन्थ्यो होइन। यसले पक्रेको छ, महारानीले पक्रेको छ, घरको कुलले पक्रेको छ, अनि काँचो के खै के के काँचो वायुले पक्रेको छ, खै के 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 भन्ने होइन। तर एकजनै आउँथ्यो, तर धेरै त के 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 हो सबै खनिएको थियो होइन। अनि नराम्रो कुराहरूमा जसो होस थियो, तर पुरै कुरा गर्थ्यो होइन। कुरा गरेपछि त्यसपछि म बिस्तारै अपरेसन भयो, ठिक भएँ होइन। अपरेसन भएर ठिक भएँ, म घरमा बसिनँ। त्यसपछि मेरो मम्मीकोमा बसेँ। त्यहाँ मम्मीकोमा हुँदाखेरि पनि अनि के हुन थाल्यो भने राति भएपछि फेरि कुरा गर्न आउने होइन।
पछि तपाईँलाई सतायो। अनि तपाईँ यत्रो समस्यामा भयो, तपाईँ सबै सतावट भोग्नुभयो, हाम पनि फाल्नुभयो है, झनै तपाईँको जीवन गयो, पछि उपचार गरेर निको पनि भयो त्यो।
सतायो।
अनि कुन तरिकाले तपाईँले येशूलाई कसरी चिन्नुभयो त?
म चाहिँ यता काठमाडौँ आएँ एक जग्गा, त्यहाँबाट यहाँ ठिक छैन भनेको थियो होइन, एउटा हामीले यहाँ नबस्तो भनेको थियो। अब जे भन्यो त्यही मान्ने भएको थिएँ म त त्यो टाइममा होइन। अनि त्यसपछि त्यति भनेको थियो। अनि त्यसपछि म त्यहाँबाट हामी आयौँ, बुढाबुढी नै आयौँ। बाटोमा चाहिँ अब पुरै कस्तो अरू अरू सिस्टमहरू पनि भएको थियो। बुढीको आँखाबाट सिसा निस्किने, मेरो मुखबाट चाहिँ पुरा बालुवा निस्किन थाल्यो, क्र्याङ क्र्याङ त हामीले चामल दिएको यो सहायताको लागि भनेर। अब त्यो टाइममा त्यस्तै थियो। अनि खाँदै हिँड्दाखेरि चाहिँ मुटुबाट यो के भित्रबाट चाहिँ पुरा बालुवा निस्किन थालिसकेको थियो। मलाई चाहिँ यस्तो लाग्थ्यो, यसरी त्यो गाडीबाट उठेर चाहिँ यसरी हिँड्दाखेरि चाहिँ 200 केजीको भार चाहिँ बोकाएर चाहिँ माथि अब जस्तो पहाडतिर हिँड्नाउनु लगाउँदा कस्तो गरम हुन्छ त्यस्तो भइसकेको थियो। म चाहिँ हिँड्नै नसक्ने गलेको जस्तो अवस्था भएको थियो। त्यससित चाहिँ मैले धेरैचोटि पैसा मागेँ त उसले खै फ्यालिदिए भन्यो, घरि के के भन्यो है। अनि कहिलेकाहीँ चाहिँ अब सँगै मरौँ पनि भनिदियो होइन, म छोड्दिनँ तपाईँलाई, यस्तो खानुभयो भने म पनि खान्छु भन्ने खालको त्यस्तो भयो। उसलाई चाहिँ अब छोडेर चाहिँ म जान्छु भन्ने खालको थियो मलाई चाहिँ भित्रबाट होइन। अनि त्यसपछि चाबल आयो, चाबेल आएपछि चाहिँ मलाई चाहिँ राखेँ यताउता। अनि साइडमा यता एउटा दाई हुनुहुन्थ्यो, त्यो दाई चाहिँ चर्च क्रिस्ट विश्वासी हुनुहुन्थ्यो होइन। अनि
त्यो तपाईँको बस्ने ठाउँमा एकजना व्यक्ति चाहिँ चर्चमा जाने क्रिस्चियन हुनुहुँदो रहेछ।
क्रिस्चियन। अनि त्यो दाइले चाहिँ मैले भनेँ उसलाई चाहिँ पहिलेदेखि नै म पहिले काठमाडौँ आउँदाखेरि चिन्थेँ, अनि मोमोहरू बनाउनुहुन्छ क्या उहाँले चाहिँ ठेलामा, अनि मोमोहरू बनाउनु दाइ मलाई त धेरै गाह्रो भएको, मलाई त्यतिखेर चाहिँ सबैदेखि डर लाग्ने भइसक्यो थियो, केटी मान्छे देख्नै नहुने, डर लाग्न थालिहाल्ने, उनीहरूले केही गर्नु के यसो हात चलायो भने पनि मेरो यहाँ पोल्थ्यो, त्यो उता निचाऱ्यो भने जस्तो हुने होइन, सबैलाई नराम्रो देख्ने। अनि त्यसपछि त्यो दाइले चाहिँ यो सबैतिर गरिसक्नुभयो, एकचोटि तपाईँहरूले हाम्रोमा चाहिँ निको हुन्छ, हाम्रो प्रभु चाहिँ सत्य हुनुहुन्छ, एकचोटि लानुपर्छ भनेर उसलाई उसको हाम्रो मेरो वाइफको मम्मीहरूलाई पनि भन्नुभयो। अनि उसलाई पनि भनेपछि चाहिँ मलाई चाहिँ त्यो सुन्ने बित्तिकै मलाई चाहिँ कस्तो शैतानले चाहिँ त्यतिखेर काम गर्यो, मलाई चाहिँ अब चाहिँ सबैले अब प्रार्थना गर्छ, त्यहाँले त सबै शक्ति पाउँछ उनीहरूले भन्ने खालके भयो क्या मलाई, नराम्रो नराम्रो खालके उनीहरू। अनि म त त्यहाँ जाँदिनँ, सबै धामीकोमा जाँदाखेरि पनि त्यस्तै गर्ने होइन, धामीकोमा जाँदाखेरि पनि उनीहरूले त मिलेर मार्नु खोज्ने, अब चाहिँ मलाई डर, त्यहाँ पनि जाँदिनँ भन्ने खालके पनि भन्ने। अनि एकचोटि एक किसिमले चाहिँ जा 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 पनि भन्ने होइन। अनि त्यसपछि त्यसो भनेपछि हाम्रो दिदीहरू आउनुभयो, एउटा रुथ दिदी भन्ने हुन्छ, मरिया मान्टी भन्ने हुनुहुन्छ हाम्रो चर्चको। अनि उहाँ दिदीहरू आउनुभयो, आएपछि चाहिँ उहाँले चाहिँ के भन्नुभयो भने प्रार्थना गर्नुभयो। अनि प्रार्थना गरिसकेपछि प्रार्थना गर्नुभयो, प्रार्थना गर्ने बित्तिकै चाहिँ मेरो चाहिँ शरीरबाट एउटा निस्क्यो, एउटा केही एउटा टाइप निस्क्यो भयो मलाई, प्रार्थना गर्ने बित्तिकै त्यो निस्केको अनुभव भयो होइन।
के निस्किएको जस्तो भयो?
अनि मेरो बुढीदेखि पनि मलाई डर लाग्थ्यो क्या, अनि मलाई त बुढीदेखिलाई पनि माया लाग्नु थाल्यो होइन। अनि पुरा शैतानले चाहिँ छुट्टिने उता बनाइदिएको थियो होइन, डर लाग्ने टाइपको बनाइदिएको थियो। उसलाई पनि मैले चाहिँ अब नराम्रो नराम्रो भन्थेँ होइन, त्यस्तै देखाइदिएको थियो मलाई, जस्तो देखाइदिएको थियो मैले त्यस्तै हेर्थेँ क्या। अनि त्यसपछि चाहिँ त्यो निस्केर गयो क्या, एउटा केही छाया जस्तो निस्केर गयो।
प्रार्थना गरेपछि चाहिँ जब त्यो विश्वासी दिदीबहिनीहरू आउनुभयो अथवा कोही व्यक्तिहरू आउनुभयो, तपाईँलाई प्रार्थना गरेपछि के निस्किएको अनुभव हो अनि तपाईँलाई राम्रो भएको अनुभव हो?
हजुर, छुटकाराको प्रार्थना गर्ने, भोजन सङ्ग्रह 91 को प्रार्थना गरिदिनु भयो होइन। त्यसपछि मलाई निस्केको फिल भयो। अनि त्यसपछि जसरी भए पनि चर्च जाने चर्च जाने चर्च जाने, मलाई चाहिँ भित्रैबाट क्या अब कति दिनदेखिको गाह्रोमा बाहिर निस्किनु नसक्ने, कुरा गर्नु थाल्ने, कति डरमा थिएँ म होइन। अनि मलाई चाहिँ भित्रबाट चर्च जाने, अनि त्यसपछि मलाई चर्च ल्याउनु भयो होइन। चर्च ल्याएपछि मलाई प्रार्थना गर्नुभयो, प्रार्थना गरेपछि अझै राम्रो भएँ। अनि त्यसपछि प्रार्थना गर्दा अनि सटरडे चाहिँ अनि त्यो हाम्रो त्यो ग्रहणको प्रार्थना थियो। ग्रहणको प्रार्थना गर्दाखेरि अनि मलाई छुको महसुस भयो होइन। अनि मलाई छुइराख्नु भएको थियो, म चाहिँ रुइरहेको थिएँ, प्रार्थना गरिरहेको थिएँ। त गर्दाखेरि चाहिँ त्यो रुने क्रममा चाहिँ म एक्लो थिएँ, तर प्रभुले मलाई छुएको महसुस गरेँ। छुए सबैभन्दा ज्यादा आनन्द फिल भएको चाहिँ अहिलेसम्म मान्छे त्यही हो क्या। मलाई चाहिँ अहिले त्यो पोल्नु चाहिँ त्यो दुखाइबाट चाहिँ म जब मुक्ति भएँ त्यो पुरा काँडा हाले जस्तो हुन्थ्यो होइन, त्यो चाहिँ गयो। अनि त्यतिखेर चाहिँ यति शान्ति भएको थियो धेरै। अब म पनि राति सुत्नै नसक्ने, पुरा डर लाग्ने, कति दिनदेखि त म सुतेँ एक दिन पनि त्यो बिरामी भएदेखि पनि एक दिन पनि मजाले सुतेको छुइनँ, रातभरि आँखा खोलेर बस्ने, डर लाग्ने होइन, त्यस्तो भएको थियो। अनि त्यहाँदेखि चाहिँ प्रभुले त्यसरी छुटकारा दिनुभयो होइन।
अनि तपाईँलाई चाहिँ प्रार्थना गरेपछि शान्ति भयो, तपाईँ सुत्न सक्ने पनि भयो, निको पनि भयो होइन? अनि त्यसपछि प्रभुलाई चिनेपछिको जीवन कस्तो भयो तपाईँलाई?
मलाई चाहिँ अब मान्छेहरू चाहिँ कस्तो भन्दा, मान्छेहरू चाहिँ अहिले संसारका मान्छेहरू, मेरो एजको मान्छेहरू होइन, मान्छे चाहिँ शान्ति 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 खोज्दै सबैलाई शान्ति चाहिएको छ। एकजना पैसा हुनेवालालाई पनि शान्ति चाहिएको छ, बाटोमा काम गर्नेलाई पनि शान्ति चाहिएको छ, हरेकलाई शान्ति चाहिएको छ, तर शान्ति छैन। शान्ति भन्दा भन्दै मान्छेहरू चाहिँ कसैले रक्सी खाइरहेछ, कसैले सिगरेट खाइरहेछ, कसैले गाँजा खाइरहेछ, कसैले सुई हानिरहेछ। त्यो चाहिँ मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि मैले पनि धेरै रक्सी, मैले त 6-7 वर्ष चाहिँ एक दिन नछुटाइकन रक्सी खाएको पहिले होइन। म चाहिँ
अनि आफ्नो जीवनमा कस्तो अनुभव भयो? प्रभुले पाइसकेपछिको जीवन तपाईँले के अनुभव गर्नु?
त्यही त, त्यो मैले त्यही भन्दैछु होइन। अनि कस्तो भन्दा त्यो मान्छे शान्ति भन्ने खोजेर चाहिँ मान्छे नराम्रोपट्टि गइरहेछ होइन। त्यो चिजहरू भन्दा चाहिँ मान्छे एकछिन मातेर राति एकछिन सुत्ला होइन, त्यसपछि एउटा आनन्द फिल गर्छ होइन, त्यसपछि भोलिको दिनमा त्यो झन् नराम्रो हुन्छ। तर प्रभुमा चाहिँ त्योभन्दा चाहिँ 100 गुणा धेरै गुणा शान्ति छ क्या, धेरै शान्ति छ र त्यो आनन्द छ। त्यो मनमा जुन छटपट थियो, कता जाउँ के गरौँ, त्यो छैन अहिले होइन। प्रभुले एउटा जग्गामा राख्नुभएको छ, कुनै कुराहरू गर्दाखेरि पनि सास दिनुहुन्छ होइन, गर भने जस्तो लाग्छ। कुनै कुराहरूमा चाहिँ गर्नुपर्छ, मेहनत गर्नुपर्छ होइन। जे कुरा काम गर्दाखेरि हरेक कुरामा चाहिँ मलाई त्यो शान्ति फिल हुन्छ अहिले चाहिँ। त्यो नराम्रो कुराहरूबाट, नराम्रो बाटोहरूबाट चाहिँ फर्केको जस्तो लाग्छ अहिले चाहिँ।
भनेपछि तपाईँले चाहिँ अब प्रभुलाई तपाईँको जीवनको विभिन्न समस्याबाट प्रभुलाई येशूलाई चिन्ने मौका पाउनुभयो। येशूलाई चिनेपछि तपाईँको जीवनमा चाहिँ अहिले पूर्ण रूपमा त्यो पहिलेको जस्तो छैन, सबै राम्रो छैन।
अहिले त्यो नराम्रो कुराहरू, त्यो शैतान दुष्ट आत्माको कुराहरू केही पनि छैन अहिले होइन। प्रभुले मलाई छुटकारा दिनु भइसकेको छ होइन, धेरै राम्रो छु अहिले, राम्रो त्यस्तो नराम्रो कुराहरू हुँदैन। अनि प्लस मेरो अहिले नानी पनि भयो, त्यसपछि नानीको पनि धेरै राम्रो गवाई छ। डक्टरहरूले धेरै कुरा के अरे हुँदैन, नानी पुतेसमै छैन, फ्याल्नुपर्छ, धेरै कुराहरू भएको थियो। अनि त्यसपछि नानी भयो, नानी हुँदाखेरि म धेरै नराम्रो उदेशमा फेरि मलाई उतो के अरे डरको आत्मा आएको थियो होइन। तर सबैले मलाई प्रार्थना गरिदिइराख्नु भयो, दानियल पास्टरहरूले प्रार्थना गरिदिइराख्नु भएको थियो उहाँ गएर, अनि हाम्रो येशूका दिदीहरू पनि हुनुहुन्थ्यो। सबैले प्रार्थना गर्दाखेरि चाहिँ म फेरि त्यही अवस्थामा भएको थिएँ। मलाई डरको आत्माले, मलाई फेरि शङ्काको आत्माले उतो गरेको थियो। तर पछाडिपट्टि एउटा हात थियो चाहिँ, त्यो चाहिँ आगोको हात थियो है। म चाहिँ फेरि गाह्रो अवस्थामा, मेरो बुढी पनि मर्छ बाँच्छ थाहा छैन भन्ने अपरेसन गरेको थियो डक्टरहरूले के के भन्दाखेरि चाहिँ। तर बिचमा चाहिँ एउटा हात थियो, त्यो चाहिँ आगोको हात थियो क्या त्यहाँ। त्यसमा चाहिँ त्यो महसुस चाहिँ मलाई अब धेरै अब अमेजिङ थियो होइन। प्रभुले चाहिँ एकैछिनमा चाहिँ निको पार्नुभयो र प्रभुले चाहिँ दुःखको बेलामा चाहिँ साथ छोड्नु हुँदैन होइन। मैले त चिनेकै थिइनँ, जब मैले बाइबल पढेँ ढुकुर चाहिँ के हो भनेर होइन, प्रभुको हातमा रहेछ, नत्र म त्यति माथिबाट हाम फाल्दाखेरि त मर्नुपर्ने, हड्डी भाँचिनुपर्ने केही पनि भयो।
के हाम फाल्ने ठाउँ चाहिँ कस्तो, घरबाट फाल्नुभयो कि त्यस्तो भिर पहाड कस्तो,
त्यहाँ तल चाहिँ खोला थियो, मुनिपट्टि बाँसको चोकेहरू थियो होइन, अनि मुनिपट्टि अलिअलि ढुङ्गाहरू थियो जस हाम फालेको।
अनि माथिबाट हाम फाल्नुभयो?
तर मलाई त्यो केही भएन, अपरेसन गर्ने एउटा माध्यम मात्रै भयो होइन। तर जस मलाई प्रभुले त्यहीँबाट मैले त्यो त्यतिखेर पनि मेरो वाइफहरूलाई म त्यहाँबाट हाम फाल्दाखेरि म ढुकुर भएको थिएँ भनेर भनेको क्या त्यतिखेर। अनि त्यतिखेर भन्दाखेरि घरको मान्छेले चाहिँ के भन्थ्यो भने अब सिधै कुरा होइन, यो के के कुरा गर्छ गर्छ के भनेको हो भन्थ्यो। अब त्यतिखेर थाहा थिएन होइन। अनि होइन, कुनै पनि मान्छेले चाहिँ आफ्नो शरीरलाई चाहिँ मार्नु सक्दैन क्या, सक्दैन। किनभने हामीलाई अलिकति काट्यो भने त कस्तो माया गर्छ आया कस्तो अब हुन्छ नि, तर शरीर मार्नु भनेको गाह्रो कुरा हो। एउटा नराम्रो शक्तिले चाहिँ काम गरेर चाहिँ गिटिक गिटिक बनाएर चाहिँ लास्टमा चाहिँ अब सहनै नसक्ने बनाएपछि चाहिँ त्यसरी मर्दो रहेछ होइन। जे होस् त्यस्तो मान्छेहरूलाई चाहिँ अब बाहिरको मान्छेहरूले चाहिँ गाली गर्छ होइन, नराम्रो, कसैले खानु नपाए, काम गर्नु नसकेर मरेको, यसले आफ्नो छोराछोरी पाल्नु सकेन त्यही भएर मरेको भन्ने खालको सिस्टम हुन्थ्यो होइन। मेरो बाउ पनि त्यसरी विष खाएर मर्नुभएको, मलाई चाहिँ त्यो सैतानले चाहिँ तेरो बाउलाई पनि यसरी नै मारेको, तँलाई पनि यसरी नै मार्छौँ भन्ने क्या। अनि मलाई पनि हो त्यसरी नै मारेको। अब तर त्यो टाइममा म मरेको भए मलाई के भन्थ्यो भने अहिले पनि भन्छ रक्सी धेरै खान्थ्यो त्यही भएर त त्यस्तो भएको भन्छ होइन। अनि मेरो बाबालाई पनि कतिजनाले गाउँतिरको मान्छेहरूले के भन्छ भन्दाखेरि छोराछोरीहरू पाल्नु सकेन त्यही भएर मऱ्यो, रक्सी खान्थ्यो भन्छ। तर त्यो माध्यमहरू होइन, धेरै गाह्रो माध्यम हुन्छ, त्यसपछि मात्रै मान्छेले त्यो अवस्था गर्छ। त्यस्तो मान्छेहरूलाई चाहिँ सपोर्ट गर्नुहोस् होइन, प्रार्थना गर्नुहोस्, त्यही हो।
ठिक छ, तपाईँले आफ्नो जीवनका अनुभव गवाई बताउनु भयो। दर्शकवृन्द, आज हाम्रो मित्रजीसँग सनमजीसँग केही कुराकानी गऱ्यौँ, भलाकुसारी गऱ्यौँ र उहाँले आफ्नो जीवनमा कसरी एउटा जीवनको उतार चढाव होइन, दुःख कष्टबाट कसरी प्रभुलाई चिन्नुभयो र कसरी उहाँको जीवन परिवर्तन भयो र उहाँ चाहिँ अहिले राम्रो हुनुहुन्छ भनेर बताउनु भयो। धेरै खुसी लाग्यो, आशिषमय लाग्यो। आशा छ उहाँको जीवन गवाई सुनेर हेरेर तपाईँ पनि आशिषित हुनुहुनेछ। सम्पूर्ण विश्वासी दाजुभाइ दिदीबहिनीहरूलाई यो कार्यक्रमबाट जय मसीह भन्दै म बिदा हुन चाहन्छु। जय मसीह।